नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। चन्द्र भण्डारी उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद गुल्मी। उहाँ यो शेरबहादुरजीले सिफारिस गर्ने नेपाली काङ्ग्रेस सहभागी हुने पुष्पकमल दाहालजीको नेतृत्वको सरकारमा सामेल हुने भनेर मन्त्रीमा सामेल हुने भन्ने नाम चर्चामा रहेको चन्द्र भण्डारी तर कोटामा पर्नु भएन। काङ्ग्रेसमा अब कोटा सिस्टम लागू भएको छ। एउटा समय थियो नेपाली काङ्ग्रेस भनेपछि सबैले काङ्ग्रेस भनेर चिन्दथे। बीपी कोइरालाको नाम खुब बिक्थ्यो त्यसबेला, अर्थात् बीपी कोइरालालाई काङ्ग्रेसले महामानव आदर्श पुरुषको रूपमा त्यसरी मान्थ्यो। अब बीपीको नामले पनि त्यहाँ काङ्ग्रेस बिक्दैन, काङ्ग्रेसमा बिक्न छोडेछ। चन्द्र भण्डारीसँग विकास भएको नेपालको राजनीतिक घटनाक्रम, काङ्ग्रेसको आन्तरिक अवस्था, प्रतिस्पर्धात्मक राजनीति, बहुदलीय लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका युवा माझ चर्चित लोकप्रिय पनि चन्द्र भण्डारीसँग समग्रमा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम उप केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ चन्द्रजी।
धन्यवाद।
कोठामा पर्नु भएन छ तपाईँ चर्चामा चाहिँ हुनुहुन्थ्यो, मन्त्री हुने हुने कतिपयले त शिक्षा मन्त्री भनेर ठोकेर पनि लेखेका थिए। तर काङ्ग्रेस कस्तो भएछ भने शेरबहादुरजीको एउटा गुट भएछ, रामचन्द्र पौडेलजीको अर्को गुट, अनि पौडेलभित्र पनि फेरि कोइरालाहरूको एक खाले गुट उपगुट, प्रकाश मानजीको पनि अर्को खाले छ अरे, अनि हुँदा कृष्ण सिटौलाजीको पनि परेछ, खुमबहादुर अरू अरू पनि। अब गर्नुहोस् त यो काङ्ग्रेस के भयो? अब काङ्ग्रेस भन्ने नै रहेन भन्ने अर्थ लाउन थाले मान्छेले। र राजनीतिक कुरा देखेर आम मानिसहरूमा बडा दिक्क वाक्क दिक्क हुने केही होइन, गफ बडा ठाँट्छन् नेताहरू, के सुन्नु भन्ने यस्तो दृष्टिकोण राख्न थाले मानिसले। बताइदिनुहोस्।
तपाईँले नेपालको वर्तमान राजनीतिक परिवेशमा मानिसहरूले गहिरो चासो राखिरहेको अवस्थामा नेपाली कङ्ग्रेस जस्तो पार्टी जसको बारेमा तपाईँले भूमिकामा पनि भनिसक्नुभयो, जसले देशलाई निकास दिने अवस्थामा र जसका नेताहरू बीपी, सुवर्ण शमशेर, गणेश मानजी, किशुनजी जस्ता नेताहरूले प्रतिपादन गरेको नेपाली काङ्ग्रेस जसले जनतालाई रैतीबाट नागरिक बनाएको थियो, त्यो पार्टी 46 सालको परिवर्तनमा नेपाली काङ्ग्रेस थियो। 51 सालपछि समूहमा र दृष्टिकोणमा यो विभाजन भयो र अहिले आएर महासङ्घ बन्ला भनेको विचारका दृष्टिकोणको महासङ्घ बन्न सक्छ, हामी प्रदेशमा सङ्घीयतामा जस्तो गइसकेर, तर अहिले व्यक्तिले प्रतिनिधित्व गराउने र देशका लाग्दा आशा लाग्दा व्यक्तिहरू काङ्ग्रेसको प्रतिनिधित्व गर्छु नभनेर व्यक्तिको प्रतिनिधित्व गर्छु भनेर रुचाउने अहिले हामीहरूको निम्ति वा भोलि राजनीति गर्ने व्यक्तिहरूका निम्ति वा समूहका निम्ति वा पार्टीका व्यक्तिहरूका लागि यो एउटा चुनौती हो। हामीलाई पनि यिनी कुराहरूले तपाईँका प्रश्नले गर्दाखेरि हामीलाई पनि केही अप्ठ्यारो लागेको छ यसको बारेमा जवाब दिनका निम्ति। तर हामीले महसुस गरेका छौँ हाम्रो नेताहरू सबै अभिभावकहरूले आफ्नो इतिहासको प्रतिनिधित्व गर्छन् भन्ने पनि होइन, सबै अनुयायीहरू सज्जन सच्चा र आफ्नो अभिभावकको दृष्टिकोण बोकेर हिँड्छन् भन्ने पनि होइन। तर हामीलाई अहिले महसुस भएको छ, हामीले आफ्नो जीवन, हाम्रो उमेर हामीले जेलमा, दुःखमा, त्यागमा, समर्पणमा बितायौँ, जसरी हाम्रा विगतका केही नेताहरूले बिताए। हामी स्वच्छ कङ्ग्रेस, राम्रो काङ्ग्रेस, विचार काङ्ग्रेस चाहन्थ्यौँ र त्यसको प्रतिनिधित्व गर्न चाहन्थ्यौँ। तर अहिले केही कमी कमजोरीहरू देखाएका छन्, हामीलाई पनि दुःख लागेको छ।
अब चाहनुहुन्थ्यो तर अब गर्न सक्नु भएन। अब गर्ने के त, काङ्ग्रेसमा तपाईहरूका विचार बिक्न छोडेछन्, अर्का खाले मानिस हाबी भएछन्, तपाईहरू अनुयायी मात्रै हुन थाल्नु भएछ। मानिसले काहीँ न काहीँ आश के गरे भने नि, एक खाले मानिस चाहिँ छ्याप्ल्याक्क सेदिन्छन् अनि अर्का खाले नयाँ पुस्ताले कुनै न कुनै रूपमा नेपाली जनआकांक्षालाई सम्बोधन गर्लान् भन्ने यस्तो दृष्टिकोण राख्थे कि मानिस, तर त्यस्तो त नहुने देखियो नि त। अब त नैराश्यता मात्रै बढ्दै बढ्दै गयो।
मैले संविधान निर्माणको क्रममा संविधान सभाबाट मैले भनेको थिएँ, देश निर्माण गर्नुपर्ने राजनीतिक पार्टीहरूले, दृष्टिकोण बनाउन पर्ने राजनीतिक पार्टीहरूले, राष्ट्रको सुरक्षा संरक्षण गर्न पर्ने राजनीतिक पार्टीहरूले, तिनै राजनीतिक पार्टीहरू नेपालमा राजनीतिक पार्टीहरू बन्न सकेनन्। तसर्थ यसलाई संवैधानिक व्यवस्था गर्नुपर्छ है संविधानमा। यो नेपालको सबैभन्दा ठुलो कमजोरी देखियो, मैले संविधानमा पनि भनेको थिएँ। र मैले हरेक ठाउँ बोल्दा लेख्दा नेपालका राजनीतिक पार्टीहरूलाई के भनेको थिएँ भने, राजनीतिक पार्टीमा व्यक्तिगत स्वार्थका निम्ति, समूहको स्वार्थका निम्ति, गुटको स्वार्थका निम्ति कुनै पनि राजनीतिक पार्टीहरूले साँडे नबाल, ब्यालेन्स गराएर हिँड। नेपालको राजनीतिमा तपाईँले एमाले भित्र पनि कङ्ग्रेसभित्र पनि नेताहरूले विगतमा धेरै साँडेहरू पाले, जसले एमालेलाई विभाजन गर्यो, कङ्ग्रेसलाई विभाजन गर्यो र अहिले कङ्ग्रेस त व्यक्तिको बन्न थाल्यो। तसर्थ मैले नेताहरूलाई भनेको थिएँ, साँडे नपाल, साँडे कसैका पनि हुन सक्दैनन्। गिरिजाबाबुले साँडेहरू पाल्नुभयो, तर जीवनको उत्तरार्धमा कुनै पनि साँडे न गिरिजाबाबुको बन्न सके, न पार्टीको बन्न सके, न जिल्लाका बन्न सके, न राष्ट्रका बन्न सके। तसर्थ यस कुरालाई परिवर्तन गर्नुपर्छ भनेर मैले सैद्धान्तिक रूपमा लेखेर बोलेर उठाएका कुरा हुन्। तर विडम्बना, सबै कुरा सधैँ जति बेला पनि लागू हुन सक्दैन, किनभने कुनै पनि साँडेहरूलाई त्यसको मूल्य, मान्यता, महत्त्व हुँदैन। उसको जवानीमा, उसको महत्त्वाकांक्षामा, उसको हाउभावमा, शक्तिमा उसले काम गरेको हुँदैन। यो मानवीय विकासको क्रममा यस्ता देखिन्छन् जुन नेपालमा अहिले देखिरहेका छन्। तर यो भनेर हुँदैन, हामीले समाधान गर्नुपर्छ, यसका विरुद्ध लड्नै जानुपर्छ। म असफल हुँला वा मेरो समूह असफल होला, तर भलिकोले यसलाई करेक्सन गर्नुपर्छ।
भोलि भने कहिलेसम्म? किनभने ढिलो होला नि त। किनभने मानिसमा तपाईँ र म जो कुरा गरिरहेछौँ यो राजनीतिक कुरा गर्छौँ, बेतुकको यो नेताहरूका कुरा सुनेर त हामीलाई वाक्क लाग्छ। बरु गैर राजनीतिक मानिसलाई कमसेकम भने ल्याइयो भने त्यो डेभलपमेन्टका विषयमा कुरा होलान्, अरू प्रविधि प्राविधिकका विषयमा कुरा होलान्, कमसेकम केही न केही त हुन्थ्यो। यो राजनीतिक कुरा खालि हावा भर्ने मात्रै काम हो भन्ने दृष्टिकोण मान्छेमा त्यस्तो दृष्टिकोण बन्न थाल्यो कि यो त खतरनाक हो नि त।
होइन, तपाईँले उठाएका कुरा एकदम राम्रा हुन्, यसमा मेरो केही भन्नु छैन। किनभने जुन देशका युवाहरू विदेशमा जान्छन्, अरबमा जान्छन्, जुन देशका फर्स्ट क्लास स्टुडेन्टहरू जसले राम्रो नम्बर लिएका छन् तिनीहरू अमेरिका बेलायत जान्छन्। जुन देशमा ब्रेन ड्रेन भइरहेको छ, जुन देशका कर्मचारीहरू, सचिव भएका व्यक्तिहरू, आइजी भएका मान्छेहरू, आर्मीका अफिसर भएका मान्छेहरू नेपालमा नभएर नेपालको पासपोर्ट छोड्न तयार हुन्छन्। यो अवस्थामा तपाईँले पोलिटिकल लिडरहरूप्रति प्रश्न उठाउनु पर्ने स्वाभाविकै हो, उठाउन पाइन्छ। र यसको बारेमा, यी प्रश्नहरूको बारेमा राजनीति गर्ने मान्छेले लाज मान्नुपर्ने पनि छ, यसमा मेरो कुनै दुविधा छैन। तर सबैले लाज मानेर घुम्टो मन्टो लगाएर हिँडेर पनि त समाधान निस्कदैन, किनभने यो देश त हाम्रो पुर्खाले बनाएको, अमेरिका बन्नुभन्दा 8 वर्ष बनाएको, यसको शान, यसको राप र ताप त दुनियाँलाई थियो भने इतिहासमा पढ्दा त हामीले पाउँछौँ। तर समयक्रममा कुलङ्गारहरू व्यक्तिवादी प्रवृत्ति बोकेका जन्मिन्छन्। यसको बेला, यसको सम्बन्धमा, यसको बारेमा नयाँ आउने पुस्ताहरू लड्नुपर्छ। सबै पुस्ताहरू राम्रो हुन्छन् भन्ने कुरा होइन, सबै भाषणबाजहरू व्यवहारिक रूपमा राम्रा हुन्छन् भन्ने पनि होइन। तर सबै अहिले मैले भनेका कुरा नेपाली जनताले राम्रो भन्नुपर्छ भन्ने पनि होइन, किन धेरैले नराम्रो गरिसकेपछि यो पनि कुरा गरेर खाने हो भन्ने न हो। त्यसकारण हामी व्यवहारिक कसीमा पनि उत्रेर नेपाली समाजलाई सम्बोधन गर्न, नेपाललाई बनाउन, नेपाललाई विकासको पथमा लैजान, नेपालीहरूलाई विदेशमा गएर मर्न नपर्ने अवस्था गराउन हामीले गर्नुपर्छ। यो हाम्रो बाध्यता हो। हामीले कुनै जीवनमा पाप गरेका हौँला, त्यसको प्रायश्चित गर्नका निम्ति अहिले हामीले राम्रो गर्दै आरोप खाँदै जानुपर्छ। यो चाहिँ नि हाम्रो दर्शनको, हाम्रो धर्मको कुरा पनि हो। म अहिले यस कुरालाई पनि स्मरण गराउन चाहन्छु तपाईँलाई।
हजुर, काङ्ग्रेसमा सुधार क्रमशः हुँदै जान्छ भन्नेमा तपाईँलाई विश्वास लाग्यो अथवा तपाईँहरूको दबावले काम गर्ला अथवा नयाँ पुस्ता आएर त्यो दबाव सिर्जना गर्छ अनि अनुकूल अवस्था सिर्जना हुन्छ भन्ने तपाईँको विश्वास?
म सुधार्न लागिरहन्छु। मैले मेरो साथीहरूलाई सुधार्नको निम्ति अनुरोध गर्न चाहन्छु। म जीवनमा कुटीमा बस्न चाहन्छु र नेपाल सुधार्न चाहन्छु, बनाउन चाहन्छु। कङ्ग्रेसको इतिहासलाई यथास्थानमा जो थियो त्यसमा राख्न चाहन्छु। म सकिनँ भने म गलत काममा लाग्दिनँ, अर्को पुस्ताले गरोस् भन्ने चाहन्छु। मेरो इच्छा मात्रै हो। अहिले मैले अब यस्तो जर जर सबै बिग्रिसकेको अवस्थालाई मैले सबै कुराहरू व्यक्तिवादी होइन, देशलाई आफ्नो स्वार्थका निम्ति देश नै बेच्न तयार भएको अवस्थामा, यत्रो नेपालका सिमानाहरू ढल्दाखेरि, पिलरहरू ढल्दाखेरि नबोलेको अवस्थामा, नेपालीहरूले कुटाइरहेको अवस्थामा, नेपाल चाहिँ डुबिरहेको अवस्थामा मैले के भन्नु तपाईँलाई? त्यसकारण म कोही मान्छे पवित्र भएर बस्न त पाउनु पर्यो नि, यति मात्रै। योभन्दा बढी मैले भन्न सक्ने अवस्थामा अहिले छैन।
त्यसो गर्दा गर्दै ढिलो भइसक्ला कि भन्न खोजे के?
यसलाई तपाईँले
किनभने नि तपाईँको जुन भावना व्यक्त गर्नु भएको छ नि, त्यो तपाईँको भावना एज अ नेपाली जनको भावनासँग मेल खान्छ। तर सवाल के भने राजनीतिमा त्यसो गर्दा गर्दै ढिलो भइसक्छ कि राजनीतिले अर्को कोर्स लिइसक्छ। त्यसबेला इतिहास, व्यक्तिको इतिहास, संस्थाको इतिहास, पार्टीको इतिहास कोल्याप्स भएर अर्कोले त्यहाँ स्थान ग्रहण गरिसक्छ। त्यस कारणले समयमा भएन भने अप्ठ्यारो पर्छ कि भन्ने आशयका साथ मात्रै मैले यो विषय उठान गरेँ।
तपाईँ एकदम राम्रो कुरा हो। हामीले पनि बुझ्नुपर्छ, समयले कसैलाई पर्खिँदैन, समयअनुसार निर्णय गर्नुपर्छ। मैले तपाईँलाई एक दुईटा कुरा सुनाउन मन थियो,
कृपया भन्नुहोस्।
केही समय अगाडि नव उदारवादीहरूले, जसलाई मैले लेखेको पनि छु, मैले एबी न्युज टेलिभिजनमा यात्रीजीसित पनि यो कुरा राखेको थिएँ कि नव उदारवादीहरूले भने हामीले ल्याएको पोलिसीको कारणले गर्दा विश्वमा मानिसहरूको बीचमा गरिब र धनीको रेसियो बढ्यो, त्यसकारण हामी क्षमा चाहन्छौँ। नेपाल जस्तो देशमा तिनै विचारलाई बोक्ने, नेपालको आवश्यकता के हो, नेपालको परिवेश के हो र नभनिकन त्यसको विश्लेषण नगरेर त्यही विचारलाई बेच्ने, बोकेर हिँड्ने इडियटहरूको देश न हो यो। एक दोस्रो पहिलो। दोस्रो कुरा, तपाईँलाई नोकिया टेलिफोन तपाईँले योभन्दा अगाडि चलाउनुहुन्थ्यो, कति बलियो थियो, ब्याट्री कति राम्रो थियो, अप्सन तपाईँले एकैचोटिमा हजारौँ मेसेजहरू तपाईँले नयाँ वर्षमा, दसैँमा, तिहारमा, ईदमा, राखीमा पठाउन सक्नुहुन्थ्यो, भुइँमा झरेर फुट्दैन थियो। तिनका मालिकहरूले टाउकोमा हात समाएर तपाईँ संसार माध्यममा भने कि हामी सबै कुरामा सफल हुँदाहुँदै पनि हामीले समय चिन्न सकेनौँ, मान्छेको चाहनालाई बुझ्न सकेनौँ, त्यसकारण हामी असफल भयौँ। अहिले नेपालमा समय र मानिसको चाहना बुझ्न नसक्दा कुनै राजनीतिक पार्टीहरू, व्यक्तिहरू असफल हुनुलाई हामीले नेचुरल मान्नुपर्छ। यसलाई पनि हामी लिएर यो बित्ने भयो भनेर रहनु पनि हुँदैन, किनभने जनताको चाहना एकातिर छ, जनताको आवश्यकता एकातिर छ, जनताको दृष्टिकोण एकातिर गइरहेको छ। नबुझेर आफ्नो व्यक्तिगत लाग्दाखेरि म पनि डुब्नुपर्छ, मेरो पार्टी पनि डुब्नुपर्छ। तसर्थ नयाँ नेतृत्वहरू समयअनुसार चल्नुपर्छ, जसले पुर्खाको गौरव, पुर्खाको शानलाई राख्न सकोस्। यस कुरालाई हामीले जीवरामजी यसलाई नेचुरल कुराहरूमा लिनुपर्छ र वास्तविकता पनि यही हो।
अब यो मैले कोटा भने नि हैन, गुट उपगुट तपाईँको पार्टीमा सभापतिजीका यी मानिस अनि रामचन्द्र पौडेलजीका यी मानिस, खुमबहादुरजीका यी मानिस अनि कृष्ण सिटौलाजीका यी मानिस मन्त्री यसरी भए। अब काङ्ग्रेसकै हुन सकेका छैनन् अनि नेपालको कहिले हुने? त्यहाँ फेरि अर्को माओवादीका छन् केही, माओवादीका पनि फेरि त्यहाँ त्यस्तै गुटकै कुरा छ। प्रचण्डजीको एक खाले छ अनि नारायण काईजीको है यो चाहिँ भनेर भनिएको छ, त्यहाँ पनि त्यस्तै छ। अब समग्रमा बताइदिनुहोस् त, यो म्यादी सरकार अब बाँकी छ यसको 8 महिना। कर्मचारी तन्त्र जो भन्छ हामी ब्युरोक्रेसीका मानिसहरू भनिरह होलान्, अब 8 महिना बाँकी छ, पख न पख त्यसपछि हाम्रो दाई आउने सम्भावना छ अथवा हाम्रो फलाना मेरो विचार नजिकको व्यक्ति आउने सम्भावना छ भनेर फाइल लड्काइदिइरहन्छ। मानिसका जुन समस्याहरू थिए हिजोका दिनमा तपाईहरूले ओली सरकारलाई जो जो आरोप लगाउनु भएको थियो ती बग्रेल ती समस्या यथावत छन्। दौडा दौड छ नेताहरूको, कोही उत्तर दौडिया छन्, कोही दक्षिणको उपचारमा दौडिया छन्, कोही कहाँ बल्ल बल्ल हामी तनावबाट मुक्त भयौँ भनेर नेताहरूका त्यस्ता बाणी पनि सुनियो। अब बताइदिनुहोस् त यो कसरी अघि बढ्ला, राजनीतिक स्थिरता कहिले आउने, यो भएको के, यो के नेतृत्व अयोग्य अक्षम सम्पूर्ण रूपले अर्को अवस्थामा प्रवेश गर्न खोज्या त होइन कतै मुलुक, अथवा जानाजान नेताहरू त्यही काम त गरिरहेका छैनन्?
यो तपाईलाई मैले मेरो पार्टीको दृष्टिकोण भन्दा फरक कुरा मैले संविधान सभामा राखेको हुँ। नेपालको परिवेश, नेपालको अवस्था हेर्दा र हामीको अहिलेसम्मको अनुभवलाई बाट शिक्षा लिँदा नेपालमा अब संसदीय व्यवस्था चल्न सक्दैन, नेपालको नेताहरूले संसदीय व्यवस्था चलाउन पनि सक्दैन।
त्यो क्वालिटी नै छैन, उनीहरू अभ्यस्त छैनन् नेताहरू।
नेपाल संसदीय व्यवस्था चलाउनका निम्ति धेरै कुरा त्याग समर्पण चाहिन्छ। जस्तै बेलायतको प्रधानमन्त्रीले युमा रहने कि नरहने भन्दा उनले नरहने कुरामा जन्म सङ्ग्रह भयो थोरै पर्सेन्टले, उनले राजीनामा मात्रै दिएनन्, आफ्नो कोठाको फ्रिज पनि आफै बोक्दै थिए।
डेभिड क्यामरोन
जसरी डेभिड क्यामरोनले, जसरी आदरणीय कृष्ण प्रसाद भट्टराईले प्रधानमन्त्रीको क्वार्टरबाट निस्कँदा सुराई बोक्नु भएको थियो, त्यस्ता मूल्य र मान्यता भएका नेताहरूले मात्रै संसदीय व्यवस्था चलाउन सक्छन्। नेपालमा यो छैन कुनै पनि पार्टीमा। यो मेरो आफ्नो दृष्टिकोण हो। र नेपालको नेतृत्व, नेपालको राजनीतिक, नेपालको सामाजिक, नेपालको औद्योगिक वा नेपालका विभिन्न क्षेत्रमा नेतृत्व गर्ने लिडरहरू टोटल असफल हुन् र 90% मान्छेहरू करप्ट हुन्। यो कुरालाई हामीले स्वीकार गर्न सक्नुपर्छ। तर मैले स्वीकार गर्दा पनि म त्यससित लड्न सक्दिनँ, किनभने नेपालको वातावरणै हामीले यस्तो बनायौँ, एउटा घरमा दुई भाइ छोराछोरीहरूमध्ये, जना छोराछोरीमध्ये आमा बाबुले जुन छोराले पैसा दिन सक्छ, जुन छोराले डेली फलफुल ल्याइदिन सक्छ, जुन छोराले राम्रो ठाउँमा राख्न सक्छ, त्यही छोरालाई बढी प्रेम गर्दछ। जसले सक्दैन, यो फकिडर भयो, यसले काम गर्दैन, यो यस्तो भयो भन्छन्, जुन हामीले नेपाली समाजमा भोगिरहेका छौँ। तसर्थ हामीले अब नेपालको राजनीतिक प्रणाली वा शासकीय स्वरूपलाई जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ, भले हामी संविधान बनायौँ, पहिलोचोटि संशोधन गऱ्यौँ, यही अब हामीले बनाएको संविधानले भोलि कसैको बहुमत पनि पुग्न सक्दैन। सधैँ यस्तै अस्थिर गेम हुन्छ, सधैँ 9 महिने सरकार, सधैँ 5 महिने सरकार, सधैँ प्राइम मिनिस्टर बन्ने रोल हुन्छ, सधैँ व्यक्तिका हुन्छ। 4जना झुन्ड बना मन्त्री बन्यो, त्यो मन्त्री को बनेको छ? त्यो नेपाली हो कि होइन? त्यसको नेपाली अनुहार हो कि होइन? वा त्यो प्रजातान्त्रिक प्रवृत्तिसित त्यो इमान्दार छ कि छैन? यस कुरालाई अब हामीले छोडौँ त्यो अवस्था। अब ऊ किन मन्त्री बन्ने हो? आफ्नो मन्त्रालय बेच्न बन्ने हो कि गलत काम गर्न बन्ने हो कि? अब उसले राम्रो काम त गर्न सक्दैन, उसको मालिकले जे भन्नुहुन्छ, पार्टीसँग त दृष्टिकोण हुन्छ, मिटिङ हुन्छ, आफ्ना ओपिनियन राख्न सक्छ, तब उसले एउटा बन्न सक्छ। अब उसको मालिकले के भन्छ? मालिक कसको हो? मालिक इमान्दार भए त बन्ला, होइन भने त मालिकले विड्र गर्छ। त्यसकारणले एउटा समस्या नेपालमा जन्मिएको छ। यो सबैभन्दा ठुलो चुनौती हो। यसलाई हामीले समाधान गर्नुपर्छ। मैले बोलेर मात्रै पाउँदैन, म एक्लै सडकमा उभिन सक्नुपर्छ। चाहे मेरो कपडा छोडेर प्याला कपडा लाएर होस्, चाहे मैले मेरो घरमा बस्ने घर छोडेर कुटीमा बसेर हो, मैले भनेर मात्र सुकाउन पाउन, म निकास दिने बाटोमा लाग्नुपर्छ। यो हामीहरूले यसको बारेमा सोच्नुपर्छ, होइन भने नेपालमा परिवर्तन आउँदैन। अझ धेरै डेली मर्ने छन्। तपाईँले आफैले देख्नुभएको छ नि नेपालको विडम्बना कति श्रम लाग्दो छ। दुनियाँमा आतङ्कवादीहरूले भन्दा बढी नेपालको दुर्घटनामा बढी मर्छन्। हिजो पनि देख्नुभयो, यत्रो सरकार छ, यत्रा कर्मचारी राख्नुहुन्छ, पुलिस प्रशासन छ, मन्त्रीहरू छन्, सचिवहरू छन्, के किन बन्ने, किन राखेको? डिफन्ड गर्दै भइहाल्यो नि।
जिम्मेवारी कोही लिँदैन, यो मेरा कारण पनि हो भन्ने कोही जिम्मा लिन तयार छैन।
जिम्मेवारी छैन, कोही जिम्मेवारी लिन छैन। अझ ठुला कुरा गर्छ, बोलाउँ उसैले सिद्धिन्छ, सिद्धाइदिन्छ, किनभने उसैको बोलवाला छ। त्यसकारण विकृतिहरूको डम्फु हामी बनाइरहेका छौँ, बढाइरहेका छौँ। तसर्थ यो अवस्थामा हामीले पुगिरहेका छौँ। त्यसकारणले तपाईँले यस्ता प्रश्न गर्न पाइरहनु भएको छ। मलाई लाग्छ तपाईँले पनि नयाँ कुरा गर्न सक्नुहुन्न, नयाँ प्रश्न सोध्न सक्नु, नयाँमा लागेको भए पो तपाईँको दिमाग पनि क्रिएटिभ हुन्छ।
यो संविधान छ नि,
मैले सधैँ तपाईँलाई यही जवाब दिनुपर्छ, तपाईँले यही सोधिरहनुपर्छ, किनभने नयाँ बाटो हामी निकाल्नै सकेका छैनौँ। भोलिको जेनेरेसन कस्तो होला?
यो संविधान बताइदिनुहोस् त। यत्रो भनिन्छ नि 90% बढ्ता जनताको प्रत्यक्ष समर्थनमा ती जनप्रतिनिधि मार्फत जारी भएको गौरवपूर्ण, वाह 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 ठुलो काम गर्यो भन्छन् नि मान्छे। हाम्रा नेताहरू पनि त्यही भनिरहेछन्, मुलुक सङ्घीयतामा गयो रे, सङ्घीयता कार्यान्वयन हुने कि नहुने, गणतन्त्रमा गयो रे, हिन्दू राष्ट्र धर्मनिरपेक्षतामा गयो, यो त धेरै महान ठुलो उपलब्धि, हामीले ठुलो क्रान्तिकारी परिवर्तन छलाङ मार्यो भनेर माओवादीले भन्थ्यो। काङ्ग्रेसले पनि नाक यत्रो बनाएर हामीले पनि यतै गतिलो काम गऱ्यौँ भनेर भन्छ। अनि अब बताइदिनुहोस् त, यो यत्रो मानिसले बनाएको यत्रो जनसमर्थनमा जारी भएको संविधान निरन्तर अस्थिरतालाई प्राथमिकता दिने यो कस्तो संविधान जारी गरे? तपाईँहरू त्यसबाट अछुतो रहन सक्नुहुन्छ? तपाईँहरूले खै बिट्रे गरे त्यो पार्लियामेन्टमा त्यहाँ? हुन त तपाईँले भनिसक्नुभयो यो संसदीय व्यवस्था हामी कहाँ डेभिड क्यामरुनको उदाहरण दिँदै भन्नुभयो, संसदीय व्यवस्था यहाँ कार्यान्वयन नहुने भयो, यो त फेलर उसतर्फ गयो भनेर भन्नुभयो। अनि यो जिम्मा चाहिँ कसले लिने?
तपाईँले कस्तो कुरा निकाल्नु हो, भलै यसको बारेमा म बोलिरहेको छु, लेखिरहेको छु। हामीले संविधान निर्माण गरेको संविधानले दुईटा कुराको प्रतिनिधित्व गर्छ। एउटा हाम्रो संविधानले धर्मको प्रतिनिधित्व गर्छ। या हामीले नबुझेका कुरा छन् कि हाम्रो धर्म भनेको शिव हुन्, जो ब्रह्माण्ड हुन्। त्यो बेलामा ब्रह्मा विष्णु महेश्वर बराबर एउटा शक्ति, पार्वती एउटा शक्ति थिइन्। ती पार्वतीले धेरै दुःख पाइन्, चुलो चौको घाँस दाउरामा सीमित भई, अशिक्षा, दहेजमा, मृत्युमा यस्तो भयो। अझ तपाईँलाई 1850सम्म त ती शक्ति युरोपियन र अमेरिकनहरूमा त जसको श्रीमान बिते उनलाई त बक्सी भनेर घोची घोची मारिदिन्थे। हाम्रोमा भरै सती जाने व्यवस्था थियो। तिनलाई हामीले के भन्यौँ भने हाम्रो अहिले जो अँगालेको धर्मले व्यवहारिक रूपमा प्रतिनिधित्व गर्न सकेन, हामीले लायौँ र हामीले संवैधानिक व्यवस्था गरौँ है भन्दा हाम्रो धर्मको पालना गरेर पनि 36% महिलाहरूको हामीले व्यवस्था गऱ्यौँ। हामी वास्तवमै हामी हिन्दू धर्म हो, त्यो धर्मको हामीले यो संविधानमा प्रतिनिधित्व गऱ्यौँ एउटा कुरो व्यवहारिक रूपले 33% महिलाहरू आउनुपर्छ भनेर। दोस्रो, समाजमा सिप भएको, कला भएको, दृष्टिकोण भएको दलितलाई हामीले टाढा राख्यौँ, अछुत बनायौँ। तर हाम्रो शिव र पार्वतीको बेलामा उनीहरू आफ्नो बिचमा राखेर खाना खान्थे। त्यो विश्वकर्मा आज दलित भयो, त्यो अन्याय भयो भनेर हामीले त्यो दलितको जग्गा जमिन नभएकोलाई एकचोटि जग्गा जमिन दिने, उसको बच्चाहरूलाई हायर एजुकेसनसम्म पढाउने हामीले प्रतिनिधित्व गर्यौँ। दोस्रो। तेस्रो, काठमाडौँ केन्द्रीय शासन व्यवस्थाले नेपालको विकास हुँदैन है भनेर प्रदेश गऱ्यौँ, अधिकार तल लैआउँ भन्यौँ। त्यति मात्रै गरेनौँ जीवरामजी, हामीले संविधानमा विश्वमा नभएको एउटा काम गर्यौँ। के भन्नु होला, हामीले गाउँलाई कानुन बनाउने, शिक्षाको बारेमा पाठ्यक्रम, लोकल पाठ्यक्रम समेत बनाउन पाउने, 1 मेगावाटको हाइड्रो पावर बनाउन समेत पाउने यस्तो अधिकार सम्पन्न गाउँपालिकाको हामीले बनायौँ। मलाई तपाईँलाई लाग्छ हामीले बनाएको संविधान हरेक जात जाति वर्गका आयोगहरू संवैधानिक आयोग बनाउँदै भाषा संस्कृतिको प्रतिनिधित्व हुने गरायौँ। तर विश्वमा सबैभन्दा उत्कृष्ट संविधान हामीले बनायौँ। कमी कमजोरी होला, त्यसलाई हामी करेक्सन गर्छौँ। तिमी कुनै सिमाना नआएर गुहार माग्न जान पर्दैन है। अब तिमी जनताका सामुन्ने जाऊ, जनताको मन जित, चुनाव जित र तिमीले संविधान परिवर्तन गर। तिमीले सोभरेन्टीमाथि आघात बढाउन पाउँदैनौ, प्रजातन्त्रमाथि आघात गर्न पाउँदैनौ, अरू सबै तिमी गर्न सक्छौ भनेर संविधानमा हामीले लेख्यौँ। तर त्यही संविधान कार्यान्वयन गर्दा हामीलाई अप्ठ्यारो पर्यो। दुईटा कुरा अप्ठ्यारो पर्यो।
हो, म यसमा अलिकति जोडिदिएँ है कृपया। संविधान बनाउनु भयो मान्नुहोस्, त्यसका बारेमा पनि अर्को छलफल हुन सक्छ, तर कार्यान्वयनको कुरा छ नि, कस्तो संविधान बनाउनु भयो? तपाईँले पार्वतीको कुरा गर्नुभयो, पार्वतीहरूको एउटा पनि उपस्थिति छैन। त्यो सीतादेवी यादव हुनुहुन्छ, उहाँ पनि कोटामा पर्नु भएछ। तपाईँले 33-36% कुरा गर्दै हुनुहुन्छ, त्यो प्रतिशत पुग्दैन। एक नम्बर 2, शिल्पीहरूको कुरा गर्नुभयो तपाईँले, दलितको तपाईँको पार्टीबाट एकजनाको पनि प्रतिनिधित्व भएको छैन। 3, अल्पसंख्यक समावेशी, यी सब कुरा तपाईँ गरिरहनु भएको छ नि, त्यो कुनै काहीँ त्यो भूमिका शून्य छ। अब बताइदिनु, बनाउने सबै बनाइदिने, सबै दिइदिने, नर संसारमा कसैलाई प्राप्त नभएको सुविधा त्यो नेपालीलाई दिने। तपाईँहरूले संविधान त त्यस्तै बनाउनु भएको छ। कार्यान्वयन एउटै गर्नु न, 25 जना भन्दा बढ्ता मन्त्रीको संख्या नराख्ने पनि भनिया छ नि, 31 पुगिसक्यो। ल बताइदिनु, 4-5 वटा क्राइटेरिया भित्रै तपाईँहरूको निर्णय मेलै खाँदैन, त्यो सबै संविधानको उल्लङ्घन भएर काम कारबाही भएको छ। अब गर्नुहुन्छ के?
सबै व्यक्ति सबै नेताहरू राम्रा भइदिएको भए आज यो देशको अवस्था हुन्थेन नि, अवस्था यस्तो अवस्थामा हुन्थेन नि, दिनमा यता लासहरू आउँथेनन्। मैले पहिले नै भनिसकेँ वा बारम्बार यो कुरा भन्दै आएको छु। महिला परेनन्, दलित परेनन्, टाठाबाट परे, व्यक्तिका साढेहरूका परे, यो सबै कुरा हो। अब यही परेर त हामीले यो भन्न पाएका छौँ। तपाईँले प्रश्न गर्न पाउनुहुन्छ, मैले भन्न पाएको छु। यसको बारेमा हामी अब पार्टीभित्रै विद्रोह हुन्छ, पार्टीभित्रै सङ्घर्ष हुन्छ, पार्टीभित्रै यस्तै कार्यान्वयन नगरेका कारणले नयाँ नेतृत्व जन्मिन्छ। सधैँ राम्रो गरेको भए त नयाँ कहाँ हुन्थ्यो, उहाँहरूले सबै राम्रो गरिदिए त नयाँ मान्छे कहाँ हुन्छ त। त्यस कारणले यसलाई पोजिटिभ रूपमा पनि लिनुपर्छ। एक यो कुरालाई मैले यसरी लिन्छु। तपाईँलाई कस्तो हुन्छ भने म्यानेजमेन्टमा एउटा थ्योरी हुन्छ। हाम्रो के भन्छ, तपाईँलाई मन परेन भने आलोचनाबाट सुरु गर्छौँ, तर म्यानेजमेन्टमा के हुन्छ भन्नुहुन्छ भने मान्छेका 99% अवगुण हुन्छन्, 1% त गुण होला नि। त्यो गुणबाट सुरु गर्नुपर्छ। यो कति डाँका छ, यो कति चोर छ, यति राम्रो तरिकाले मिलाएर चोर छ, यति राम्रो तरिकाकै वाकपटुताको आधारमा मान्छेलाई लट्ठ पारेर डाकाइ गर्छ भन्दा पनि त्यो गलत काममा त्यो कुरालाई प्रयोग नगरौँ, कन्स्ट्रक्टिभ निर्माणका रूपमा त प्रयोग गर्न सकिन्छ नि। यसरी पनि हामीले भन्न सक्छौँ। अहिले हामीले भएको लिडरसिप अब के गर्नुहुन्छ, हामी फाल्न सक्दैनौँ। मैले आमा बुवाहरूको धनी छोरो र गरिब छोराको उदाहरण दिएर
अनि त्यसो भए काङ्ग्रेसले थेइ खान सक्दैन क्या हो त? काङ्ग्रेस कुनै न कुनै मानिस त्यस्तो पनि आशंका गरिरहेछन् कि कुनै एउटा बिन्दुमा पुगेर काङ्ग्रेसमा फेरि विभाजनको सम्भावना छ, थेगिन गाह्रो छ है, यही रूपमा चाहिँ रहँदैन। किनभने अपोजिसनमा समग्रमा कम्युनिस्टहरू 50 प्लस, लगभग 60 प्लसको अवस्थामा कम्युनिस्टहरू पुगिसके। प्रजातान्त्रिक भनिने काङ्ग्रेसको यो 30-32% को जुन भूमिका निर्वाह गर्ने हैसियतमा पुगेको छ, काङ्ग्रेस यो अवस्थामा छ। भलै जनताबाट सबभन्दा बढ्ता मत प्राप्त गरेको काङ्ग्रेसलाई नै छ। यो चाहिँ बुढो भएछ क्यारे, यो लामो समयदेखिको काम गर्दा गर्दा जसरी ज्येष्ठ नागरिकहरूको पनि त्यो अल्जाइमर हुन्छ नि, डिमेन्सिया भनेर भनिन्छ, त्यो काहीँ न काहीँ विस्मृति जस्तो नेतृत्वमै त्यस्तो भयो, त्यसैले ठिक खाँदैन भन्छ नि त मान्छे।
होइन, कङ्ग्रेसमा लिडरसिपको परिवर्तनको आवश्यकता छ होइन, छ यसमा होइन।
होइन, विभाजनमै जान सक्छ, अब यो कहाँ थेगिन्छ यसरी भन्न थाले कि मानिस।
कङ्ग्रेस सुन्नु, कङ्ग्रेस विभाजनमा जाँदैन, कङ्ग्रेसमा नेतृत्वको परिवर्तन होइन, होइन विभाजन त होइन,
होइन, विभाजनमा नगएर के गर्नु त, विभाजन गए सरह छ, अब गुट उपगुट हुँदा हुँदा त्यहाँ तलसम्म पुगिसक्यो। अनि
विभाजन भन्दा नराम्रो हामीले देख्यौँ। तपाईँलाई मैले भन्दैछु, व्यक्तिमा गयो नि, व्यक्तिले त जस्तो मान्छे पनि ल्याउने भयो नि।
आफ्नो सुरक्षा जसरी हुन्छ, आफूलाई जे फाइदा हुन्छ त्यसको आधारमा गर्ने हो। तर कङ्ग्रेस अहिले पनि जनताका सामुन्ने के छ भने कङ्ग्रेसमा दुईटा कुरा यसको राम्रो छ। माओवादीले 15-16 हजार मान्छेको रगत बगाउँदा मलाई लाग्छ 10,000 मान्छे कङ्ग्रेसका मारिएका छन्, मैले आफूले गाउँ गाउँमा गएर हेर्दा। तर कङ्ग्रेसले के भन्यो भने आफ्नोलाई भोट दियो। पहिलो संविधान सभाको चुनावमा 22,000 भोट दियो कङ्ग्रेसलाई। कङ्ग्रेसको ग्राउन्ड राम्रो छ, कङ्ग्रेसको नेतृत्व राम्रो छैन। कङ्ग्रेस आन्दोलनमा, समर्पणमा, त्यागमा धेरै राम्रो देखियो। अहिले पनि तपाईँलाई शेरबहादुरजी कति वर्ष जेल बस्नुभयो, रामचन्द्रजी कति वर्ष जेल बस्नुभयो, म समेत आएर 5, 5.5 वर्ष जेल बसेको छु। छ कङ्ग्रेसमा समर्पण त्याग छ, तर कङ्ग्रेसमा वचनको पूर्णता भएन, यही नै हो। रामचन्द्रजी चुनाव लड्नुभयो, यो गुट र उपगुटको कारणले काङ्ग्रेसलाई कमजोर बनायो, मैले हुन दिँदिनँ भनेर भन्नुभयो चुनाव सभापतिको लड्दा। शेरबहादुरजीले भन्नु हो कि मैले सबैलाई न्याय गर्नेछु, मैले कुनै गुट उपगुट होइन कि मैले काम गरेका दृष्टिकोण भएका युवा सबैलाई न्याय गर्नेछु भन्नु। दुवैजना वचनको पालन गर्न चाहनु भएन। अब मैले यो कुरालाई उचाल्दै दिउँ वा हाम्रा कारणले देश कमजोर भयो, हाम्रो कारणले संविधान कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ, वा हाम्रो कारणले हाम्रो इतिहासलाई आँच आउँछ भनौँ भने भन्दा भन्दै म बल्ल बल्ल 25मा 21मा पुगेको छु। यो मेल्लो क्लिनिक पनि चलाउनु छ नि 5 वर्ष। त्यसकारण अप्ठ्यारो बाँचेर गर्ने कि मरेर गर्ने, यो पनि अप्ठ्यारो छ। त्यसकारणले हामीले सैद्धान्तिक कुरा र व्यवहारिक कुरामा अप्ठ्यारो पर्छ। व्यवहारिक आउँदा, सत्तामा आउँदा हामी चुकेका छौँ। चाहे अन्तिममा हामीले गणेशमानजी, बीपी कोइरालादेखि अन्तिममा शेरबहादुरजीसम्मको सरकार आफ्नै साथीहरूका कारणले गयो, जसको कारणले नेपालमा कम्युनिस्टहरूको वृद्धि भएको। भलै अहिले नेपालका कम्युनिस्टहरूमा परिवर्तन भएको कारणले, दृष्टिकोणमा परिवर्तन, कङ्ग्रेसको सिद्धान्त, बीपीको सिद्धान्तलाई अँगाल्दै गएको कारणले गर्दा यी सबैको नेता मनपर्ने नेता बीपी भएको कारण
होइन, कम्युनिस्टहरूले त त्यो सिद्धान्तमा बेइमानी गरे भन्दा पनि हुन्छ, किनभने भन्ने एउटा हँसिया र हथौडा बोक्ने अनि कर्म चाहिँ अर्को गर्ने, त्यो त बेइमानीको चरम रूप हो। तर जनतामा त्यो जब भेउ छुटिने अवस्था आउँछ नि, त्यसपछि नेताहरूले त्यो नतिजामा प्राप्त गर्छन् कि। अब म तपाईँको ध्यान नि यो संविधानतर्फ नै केन्द्रित गर्छु है। यो जुन समीकरण बनेको छ नि अहिले माओवादीको, तपाईँले 16-17 हजार मान्छे मारिएकोमा 10,000 भन्दा बढ्ता त काङ्ग्रेस मारिए भनेर भन्नुभयो, तर तपाईँहरूको आदर्श त अहिले तपाईँहरूको नायक त फेरि प्रचण्ड नै हुनुभएको छ नि होइन? काङ्ग्रेस त त्यहाँ त्यो अवस्थामा प्रवेश गरेको छ, यो हविगत पनि देखिया छ। तर यो संविधान कार्यान्वयनको सवाल उप जुन समीकरण बनेको छ नि, समीकरण काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलको पहिलो बुदामा, 3 बुँदेमा पहिलो बुदामै संविधान संशोधनको कुरा छ। अब त्यो संविधान संशोधन हुन सक्ने अवस्था छैन, तपाईँ सांसद पनि, किनभने 2/3 बहुमत चाहिन्छ। अपोजिसन यस सवालमा असाध्यै कठोर रूपमा प्रस्तुत भइरहेछ। कहाँ कहाँ कसले के के कागज गरेका छन्, तमसु कहाँ कहाँ भएको छ त्यो हामीलाई थाहा छैन, हामी साँची बस्ने छैनौँ किनारामा पनि भनिसक्नु भएको छ केपी ओलीजीले। यो समग्रमा बताइदिनुहोस् त, यो अब कसरी सम्बोधन गर्नुहुन्छ यो विषयलाई? किनभने संविधान संशोधन नभएसम्म मधेस केन्द्रित दल चुनावमा नै जान तयार हुँदैनन्। तपाईँको सरकारमा भोलि फेरि शेरबहादुरजीको बन्ला नबन्ला त्यसका बारेमा अलग प्रश्न गरिरहेछन्, त्यहाँ मधेस केन्द्रित दल आउने सम्भावना छैन। यही काङ्ग्रेस र माओवादी केन्द्रको मारामार छ मन्त्री हुनलाई, यो समाधानमा त गइरहेको छैन त, अब के गर्ने ल बताउनुहोस्।
अहिले हामीले यो 16-17 महिनाभित्र स्थानीय तह, प्रदेश र सङ्घ केन्द्रको चुनाव हुनुपर्ने आवश्यकता छ।
74 माघ 7 सम्ममै सक्नु पर्यो।
भले हामीले एक वर्ष थप्न सक्छौँ संवैधानिक व्यवस्था अनुसार, तर त्यो फेरि त्यो बाटो हामीले रोज्नु हुँदैन, संविधान कार्यान्वयन गर्नुपर्छ।
यत्रो त पहिलेदेखिको चलन नै हो।
यसमा मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हामी केही कुरा गल्ती गरेका छौँ। हामी संविधान कार्यान्वयनको बेला भएको कारणले कङ्ग्रेस र एमालेमा विभाजन हुन हुन्न थियो। एमाले र कङ्ग्रेसलाई राष्ट्रपति पनि नदिने, सभामुख पनि नदिने, प्रधानमन्त्री दिने पनि नदिने त्यस्तो कठोर बाटो एमाले पनि रोज्नुहुन्न थियो। कङ्ग्रेसले पनि माओवादीलाई आफ्नो ठाउँमा राख्नुपर्छ। माओवादीलाई चाहेको प्रधानमन्त्री 8 महिना हामी कङ्ग्रेस र एमाले मिलेर पनि त दिन सक्नुहुने। एमाले कङ्ग्रेसलाई धेरै रिसाउन हाल्ने, एमाले र कङ्ग्रेस र माओवादी मिलेर एमालेलाई पनि रिसाउन हाल्ने प्रवृत्ति, यो अनमेच्योर्ड काम हामीले गर्न हुँदैन। त्यो जुन कुरा यो गर्न हुँदैन हामीले भनेका थियौँ। 4जना मधेसका नेता, केन्द्रित नेताहरूका कारणले हामी डराइरहेको यो अवस्थामा स्थानीय चुनाव हुँदैन, के हुँदैन, संविधान कार्यान्वयन हुँदैन भन्दा यत्रो सिङ्गो एमाले रिसाउँदा संविधान कार्यान्वयन हुँदैन। यो कुरा हामीले पहिले नै बुझ्नु पर्थ्यो। हामी मेच्योरिटीको, व्यवहारिकताको कमजोर रह्यो। कता सत्ताको लोभमा देश जल्ने त होइन भनेर योभन्दा अगाडि मैले एउटा आर्टिकल पनि लेखेको छु। अहिले मैले एउटा आर्टिकल लेखेको छु, योभन्दा अगाडि मेरो सोसल मिडियामा राखेको छु, सङ्घीयता अधिकार वा अवैध सन्तान। हामीले सङ्घीयतालाई, काठमाडौँ केन्द्रित अधिकारलाई तल लैजान थाल्यौँ, स्थानीय तहमा लैजान थाल्यौँ। त्यो जनताको अधिकार हो। तर मलाई शङ्का के लागेको छ भने हामी तराईलाई देखाइरहेका छौँ हरेक कुरा। हामीले त एमालेलाई देखाउन सक्छौँ, एमालेलाई यो रिसायो भने, सारा गयो भने संविधान कार्यान्वयन हुँदैन हामीले भनेका छौँ। तराई म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, मैले पहिले पनि भनिरहेको छु, दोहोऱ्याइरहेको छु, फेरि म दोहोऱ्याउँछु, मेरो देशको संरक्षणको निम्ति तराईका जनता जतिले दुःख मैले गरेको छैन, किन म पहाडको छोरो हुँ, मेरो सिमानाको रक्षा हिमालले गर्छ। तराईका जनताहरू लडिरहेका छन् सिमाना। हिजो पनि तपाईँले नेपाली मिडिया तपाईँ सगरमाथाबाटै हेर्न सक्नुहुन्छ, सिमाना ढालियो भारतले, जमिन अकुपाई गर्यो भन्न तराईका जनताहरू रोइरहेको तपाईँले देख्नु भएको छ। सिमानाका सुरक्षाका निम्ति सुस्ताका जनताहरूलाई 19 जनालाई ज्यान मुद्दा बिहारमा हालिदियो छ, तपाईँले देख्नु भएको छ। तराई डुब्दा तराईका जनताहरू आफै लडेको तपाईँले देख्नु भएको छ। तराई भारतको तटबन्धनका कारण तराई डुबिरहेको छ। एकजना तराईको नेता बोल्दैन। लालु यादवसित प्लास्टिकका कुर्सीमा लालु यादवले खुट्टा टेबलमा राखेर लौरो अगाडि राख्दाखेरि आफ्नो शान देख्छन्, तर आफ्ना तराईका जनताहरूको यो अवस्था हुँदा एउटा स्टेटमेन्ट दिँदैन। हिजो मेरो मन रोइरहेको छ, मैले भनेको छु सुस्तामा पुल बनाउन दिँदैन, 1.8 किलोमिटर पुल बनाउन छ। त्यहाँको तराईको संसद पार्लियामेन्टमा आएर नन्दुजी आँखाबाट आँसु चुहाएर तपाईँलाई बोल्नुहुन्छ, सरकारले उत्तर दिन चाहन्न। एमालेको सरकारले बेला पनि हाम्रो केपी ओलीजीलाई हामीले सोसल मिडियादेखि हरेक ठाउँमा राष्ट्रवादी नेताको रूपमा पहिचान गरेका छौँ। न लिपुलेखको बारेमा एक शब्द बोल्नुभयो, न सिमानाहरू गाड्नेमा एक शब्द कुनै काम गर्नुभयो, न अहिले हामीले तपाईँलाई 19 जना तपाईँ सुस्ताकालाई ज्यान मुद्दा हालेको छ, सुस्ताका निम्ति गर्नका निम्ति पुल बनाउन दिएको छैन, तटबन्ध बनाउन दिएको छैन, न अहिले बनेको सरकार एक शब्द बोल्न तयार छ। वास्तविक रूपले हामी फँसेका छौँ। संविधानको कार्यान्वयनको त कुरै छोडिदिनुहोस्, कसलाई बोकेका छौँ? हामीले ल्याएका कुरा के हुन्? हामीले जनताका निम्ति अधिकार भन्न ल्यायौँ, कसैको काम गरेका छौँ कि कसैको भरिया बनेका छौँ? म को हुँ? म आफै कन्फ्युज, म आफैसित कन्फ्युज भएको अवस्था छ। तपाईँलाई यी सबै कुराहरू मलाई त यस्तो डरलाग्दो चित्र देखिरहेको छु। न हामीसित चलाउने हिम्मत छ सरकार चलाउने, न मन्त्रालय चलाउने क्षमता छ, बोल्न चाहन्छौँ भन्छौँ। त्यसकारण यो देश अप्ठ्यारोमा परेको छ। त्यसकारण नो हामी अहिले कोही माओवादी, कोही कङ्ग्रेस, कोही एमाले भन्दा पनि मेरो पुर्खाले, मेरो पार्टीको नेताहरूले जो सोभरेन्टी मेरो देशले यसको सुरक्षा गर्नुपर्ने अवस्था आयो। देश साँग्रिँदै गयो, यतातिर चीनबाट एकातिर भारतबाट देश साँग्रिँदै गयो। हामी विदेश जान रुचाउँछौँ, सारा मिडिया उप्काउँछौँ, के कुरा गर्छौँ? आखिर यही त हामीले पायौँ नि उपहार। सम्पन्न नेपाल त पाउन सकेनौँ, राम्रो शिक्षा पाउन त सकेनौँ, राम्रो रोजगारी पाउन सकेनौँ, विदेशमा गएर मर्ने। आज तपाईँले बिहान सुन्नुहोला, हजारौँ नेपालीहरू तपाईँले भाषा नजानेको कारणले, व्यवहार नजानेको कारणले अरबको जेलमा छन्, भलै प्रधानमन्त्रीले आएर भन्नु हो कि विदेशमा कति जेलमा छन्, पहिलोचोटि भन्यो होला जस्तो लाग्छ मलाई। पहिलोचोटि श्रम मन्त्री टेकबहादुर गुरुङले चाहिँ नि यो हामीले त त्यसै जान पाउँछौँ भनेको होला। यस्तो अवस्था नेपालको भयो। साना साना कुराले कति प्रभाव परेको हुन्छ, साना साना कुराले नेपालीहरूको कति दिल दुखेको हुन्छ। ठुला कुरामा लाग्ने, ठुला कुरा गर्ने, ठुलो आकांक्षा राख्ने, तर नेपालीहरूको दिल दुखेको, नेपाललाई के कहाँ मर परेको छ नेपाल हामीलाई नहेर्ने कारणले गर्दा हामीले यो अवस्था भयौँ। अब यसलाई यो गुनगुन गरेर मैले पनि उम्कन पाउँदैन।
अब यो प्लिज,
मैले तपाईँलाई यति टुङ्गाउन चाहन्छु, मलाई लाग्छ म नेपाली जनताहरूलाई विश्वास दिलाउन चाहन्छु। तैँले के भन्लास् भन्लान्, हामी एक थोपा रगत रहेर पनि हाम्रो देशको सभरेन्टी, हामीले बनाएको संविधान, हाम्रा देशका जनता, तराईका जनताहरूले दुःख पाएको, डुबेको, पहाडका जनताहरू पहिरोले तपाईँलाई मरेको कुरालाई हामीले मनन गरेका छौँ। भलै हाम्रा कपाल फुलिसकेका छन्, यी नेताले हाम्रा कपाल फुलाइदिए। एउटा व्यक्तिलाई मात्रै मन्त्री बनाउँछ, पटकै पटक त्यो व्यक्ति पनि हुन चाहन्छ, केही गर्न पनि सक्दैन। यस्तो राम कहानी त राम्रो थियो, यस्तो नकचरो प्रक्रिया, नकचरा व्यवहारलाई हामी चिर्छौँ, चिर्न चाहन्छौँ। हामी देशको स्वाभिमान, पार्टीका इतिहासलाई हामी राख्न सक्छौँ। मलाई लाग्छ हामी गर्न सक्छौँ, तर जनताले हामीलाई सपोर्ट गर्नु पर्यो, पार्टीका कार्यकर्ताले हामीलाई सपोर्ट गर्नु पर्यो। जो धेरैचोटि मन्त्री हुन्छ उसैको स्तुति गर्ने, जसले बन्दुक लिएर आउँछ उसैको सलाम गर्ने, त्यसलाई यो पावर ओरिएन्टेडबाट निस्कन पर्यो।
नेपाली समाज कता कता पावर ओरिएन्टेड छ, हो त्यो कसरी त्यो जनतालाई कसरी अनुकूल बनाउने त्यो सूत्र हुन्छ नि। यो तपाईहरुले नेतृत्व ड्राइभ गर्ने, मुलुकलाई अनुकूल अवस्थातर्फ सिर्जना गराउने, नेपाली जनलाई अनुयायी बनाएर हिँड्न सक्ने त्यो सूत्र केही छ?
त हामीले मलाई आफूलाई लागेको छ, मैले जे बोलिरहेको छु म भित्र पनि कमजोरी रहेँ।
म कार्यक्रमको अन्तिमतिर आएँ चन्द्रजी,
जब यो बन्दैन भनेर भनिसकेपछि यी नेताहरूको पछि लाग्नुभन्दा कार्यकर्तासित बहुत दौडधुप गरेको भए 100 जना त निस्कन्थे, 100 जना अनसन बस्न त तयार हुन्थे, वा 100 जनालाई सीमामा गएर डुब्दाखेरि पनि विद्रोह गर्ने, वा मुद्दा चलाइदिँदाखेरि वा पिटाइ खाँदा अनसन बस्ने त गर्न सक्थ्यौ नि। मबाट पनि कमजोरी छन्। म भनेको म व्यक्ति होइन, मेरो समूह, मेरो व्यक्ति, मेरो उमेर, मेरो यसबाट पनि केही कमी कमजोरी रहेका छन्। अब देशलाई लाभारिस, जनतालाई यो पीडा दिनु हुँदैन भन्ने कुरामा हामी लाग्नुपर्छ।
एउटा जिज्ञासा छ है तपाईसँग मेरो। तपाईँ पहिले कता कता कोइराला क्याम्प नजिकको मानिस एक समय शेरबहादुरजीलाई झ्याक्कै समर्थन गर्नुभयो, जम्प गर्नुभयो, अनि यो के आशाले गर्नुभयो, किन त्यो क्याम्प छोडेर यतातिर आउनु भएको थियो? अनि अहिले तपाईँको समग्र मैले कुरा सुन्दा काहीँ न काहीँ निराशा, अर्थात् गरी खाएनन्, बडा बर्बाद हो, जनताबाट पनि हामी दुत्कारिने अवस्थामा प्रवेश गर्न लाग्यौँ भन्ने त्यो तपाईँमा आक्रोशजन्य निराशा दुवै मैले देखेँ। यो किन?
अझ मैले तपाईँलाई भन्नै पर्छ, मेरो पूर्व राष्ट्रपति रामवरणजीले मलाई भन्नुभयो, चुनावको बेला थियो, लड्यो, जेल गयो, कहिले टिकट पनि दिँदैनन्। उहाँले भन्नुभयो, म राष्ट्रिय दृष्टिकोण राख्ने मान्छे हुँ। उहाँले मलाई भन्नुभयो, तपाईँलाई ठुला रहहरूले टिकट दिँदै छैन, कि तपाईँलाई हराउन भन्दा पनि कसैलाई जिताउन वा कसैको शर्त पालन गर्नका निम्ति, त्यसकारण तपाईँ लाग्नुहोस्, मलाई उहाँले भन्नुभयो
एज अ राष्ट्रपतिले है कि राष्ट्रपति त्यो रूपमा सोच्ने अवस्थामा प्रवेश गरिसक्यो भनेपछि त अब बडा गम्भीर अवस्थामा छ मुलुक।
राष्ट्रपतिले। र मैले मेरो सबै, मैले तपाईँलाई भनिदिन्छु, मेरो सबैभन्दा मनपर्ने नेता रामचन्द्रजी, उहाँलाई भने मलाई म चुनाव जित्छु, मलाई टिकट दिनुहोस् भन्नुभयो। उहाँले मलाई भन्नुभयो, तिमीले मलाई कहिले सहयोग गरेका छौ र तिमीलाई मैले सहयोग गर्ने। कि सायद गिरिजाबाबु पनि उहाँलाई हराउन चाहनुहुन्थ्यो, रामचन्द्र पौडेल र रामकृष्ण ताम्राकार हुँदा उहाँलाई मैले सहयोग गरेको नेपालका धेरै राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई थाहा छ। त्यसपछि मैले शेरबहादुरजीलाई भने, म राजनीति गर्न चाहन्छु, म चुनाव जित्छु, मलाई टिकट दिनुहोस्, सहयोग गरिदिनुहोस्, मैले तपाईँलाई सहयोग गरौँला। मैले उहाँलाई भने। फर्मुला मन्सुर, आनन्द ढुङ्गाना जस्ता मान्छेहरूले मलाई धेरै कुरामा सहयोग गर्नुभयो। शेरबहादुरजीले पनि अन्तिमसम्म धेरै कुरामा बार्गेनिङ गर्नुभएको थियो। फल्नालाई भए तिमीलाई दिने, यो मिलाऊ भन्दै हुनुहुन्थ्यो।
तर उहाँहरूले त्यो कटु शब्द रामचन्द्रजी जस्तो नबोलेको कारणले एक, दोस्रो व्यवहारिक कुरा हुन्छ। मेरो भाइ पार्टी सचिव 46 सालको आन्दोलनको अत्यन्त ठुलो पीडक जिउँदो शहीद उनी बिते काठमाडौँमा, म बेला इन्डियामा थिएँ मेरो पिएचडीको सिलसिलामा। शेरबहादुरजी त्यो अवस्थामा गुल्मी पुग्नुभयो। त्यसकारण पारिवारिक कारणले पनि व्यवहारिक कारणले पनि शेरबहादुर जस्तो मान्छेलाई चचार चटक पटक भन्दा किन हराउने, सधैँ हराइरहने हो भने उनी पार्टीमा किन बस्ने, त्यसकारण यो पार्टी राम्रो होला भन्ने कुरा व्यवहारिक अत्यन्त अप्ठ्यारो कठिन कुरा र सामाजिक कुरा, यी तिनवटा कारणले गर्दा मैले शेरबहादुरजीलाई सपोर्ट गरेको हुँ। र समयक्रममा दृष्टिकोणको आधारमा त्यो म गुट बनाउन पर्छ भन्ने कुरा होइन। हरेक तपाईँलाई यी तिनवटा कुराले सबैलाई छुन सक्छ, तसर्थ हो। त्यसकारण मेरो कुनै गुट के चेन्ज गर्नुभन्दा म कङ्ग्रेसको मान्छे हुँ, कङ्ग्रेसको दृष्टिकोण बोकेर आएको हुँ, मेरो हरेक जिलमा यही छ, तसर्थ मैले शेरबहादुरजीलाई सपोर्ट गरेको हुँ। यो कुरा मलाई भन्नुपर्ने थियो, तपाईँले मलाई सोधिदिनु हो, तपाईँलाई धन्यवाद।
बडा कटु सत्य साँचो बोल्नुभयो चन्द्रजी, तर धेरैजसो नेताहरू साँचो बोल्दैनन्, जनताले पनि पत्याउँदैन, यो नाटक गरिरहेछ। नेता रोयो भने पनि नाटक गरिरहेछ भन्छन्, गलल्ल हाँस्यो भने पनि यसको पीडा काहीँ न काहीँ छ तर हाँसिरहेछ भनेर त्यसरी बुझ्छन्। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
तपाईँले मलाई यो अवस्थामा देश अप्ठ्यारोमा परेको बेलामा, काङ्ग्रेसको दृष्टिकोण अप्ठ्यारोमा परेको बेलामा, कङ्ग्रेसै अप्ठ्यारोमा परेको बेलामा, हरेक सोसल मिडियामाथि हामीहरूमाथि औँला ठडिएको बेलामा वा मेरो व्यक्तिगत रूपमा सोसल मिडियामा नि गुट परिवर्तन गर्ने के गर्ने भन्ने सब प्रश्नहरू आइरहेको बेलामा यी विभिन्न प्रश्न सोधेर मलाई कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद। सगरमाथा टेलिभिजन परिवारलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता, सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोस्।